नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भौतिक पूर्वाधारको निर्माण तीव्रताका साथ अगाडि बढिरहेको छ। यहाँले त्यो अनुभूति पनि गरिरहनु भएको होला। भौतिक निर्माण सँगसँगै सरोकारवालाहरूले कतिपय भौतिक निर्माणका क्रममा सहकार्य नगर्दा समस्या पनि देखिरहेका छन्। काठमाडौँ महानगरपालिकाले विकास निर्माणलाई तीव्रता दिने तर सरोकारवालाहरूले समन्वय नगर्दा त्यस्ता अप्ठ्यारोहरू पनि आइरहेका छन्। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिकाले सरोकारवालासँग छलफल आयोजना गर्यो। लागौँ सन्दर्भ सामग्रीतर्फ।
काठमाडौँ महानगरपालिकालाई व्यवस्थित बनाउँदै शहरी जीवनलाई गुणस्तरीय बनाउने अभियानमा सक्रिय महानगरका अधिकारीहरूले भौतिक पूर्वाधारहरूको उचित व्यवस्थापनका लागि बिहिबार सरोकारवाला निकायका अधिकारीहरूसँग छलफल गरेका छन्। छलफलमा प्रधानमन्त्री कार्यालय, नेपाल विद्युत प्राधिकरण, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड लगायतका निकायहरूको सहभागिता थियो। महानगर क्षेत्रमा जताततै लत्रेका अव्यवस्थित तारहरूको व्यवस्थापनका विषयमा छलफल केन्द्रित थियो।
उहाँहरूले आवश्यकता नभएका तारहरू झिक्थ्यौँ,
त्यो भयो भने पनि सल्भ हुन्छ।
ठिक छ, त्यो कस्टिङ कसले बेहोर्ने, ल उहाँकै तार रहेछ।
सडक पेटीका बीचमा रहेका विद्युतका पोलहरूलाई व्यवस्थापन गर्ने, सडक विस्तार, मर्मत सम्भार लगायतका काम गर्दा सम्पूर्ण विकास साझेदार निकायबीच समन्वय गर्न प्रभावकारी योजना बनाउने विषयमा पनि प्रारम्भिक छलफल भएको थियो।
कसलाई चाहिँ जिम्मेवार हुने हो, महानगरपालिका अथवा सडक अथवा विद्युत प्राधिकरणले लगिदिने, कसले गर्ने हो, त्यो हिसाबले चाहिँ भयो भने चाहिँ युटिलिटी कोअर्डिनेसनमा गयो भने यो अहिलेको तार यस्तो झुन्डिने हुने त्यो चिजहरू चाहिँ व्यवस्थापन।
हाम्रो खानेपानीको पाइपलाइन पुरानो छ, त्यसको माथि चाहिँ अर्को निकायले ढल राखेर ल्याइरहेको छ। अरू अरू तारहरू छ, त्यहाँ चल्यो भने तार जाने, दूरसञ्चारको क्षतिपूर्ति माग्ने, त्यस्तो त्यस्तो विभिन्न किसिमहरू भएकोले अलि अप्ठ्यारो भएको ठाउँमा चाहिँ बाँकी भएको हो होइन।
कसको जिम्मेवारी हो त्यतिखेर अन the spot नै पहिचान भयो भने हामी कहीँ कतै हामीले गर्नुपर्ने जिम्मेवारी पुरा भएका छैनन् भने हामीले तत्काल नै त्यो पहिचान गरेर चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्न पायौँ भने अलिकति सुनमा सुगन्ध हुन्थ्यो होला।
ठाउँ ठाउँमा तारहरू लत्रेको यताउता भएको, अलिक प्रधानमन्त्रीज्यूको पनि यसमा अलिकति विशेष चासो भएको भएर हामीले चाहिँ यसलाई अलिकति कोअर्डिनेसन गरेर भए पनि अलिक छिटै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
किनभने अहिले मेन सडकहरूमा सबभन्दा प्रब्लम चाहिँ हामीलाई चाहिँ त्यो ऱ्याम्पकै प्रब्लम छ कि हामीलाई चाहिँ ऱ्याम्प उठाइदिएको छ, त्यहाँबाट पानी पास हुँदैन, पानी पास नभइसकेपछि बाटोतिर जम्मै पानी जाने, त्यो जम्मै त्यो धुलो चाहिँ गरिदिने।
गएको शनिबारदेखि काठमाडौँको शहरी सौन्दर्य प्रवर्धन सघाउ कार्यक्रम सञ्चालन गरेको महानगरको वातावरण व्यवस्थापन विभागले नगरको समग्र व्यवस्थापनका लागि सबै विकास साझेदार निकायहरू, निजी क्षेत्र र महानगरवासीको साथ र सहयोगको अपेक्षा गरेको छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र उज्यालो बनाउने अभियानलाई तीव्रता दिइरहेको छ। लोड सेडिङका अवस्थामा पनि महानगरपालिकाले सोलर बत्ती प्रयोग गरेर भए पनि महानगरवासीलाई उज्यालो दिएको थियो। यतिखेर भने महानगरपालिकाले काठमाडौँ महानगरपालिकाका विभिन्न क्षेत्रमा बिजुली बत्ती नै प्रयोग गरेर उज्यालो बनाइरहेको छ। यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
2071 साल मंसिर 10 र 11 गते काठमाडौँमा सम्पन्न 18औं सार्क शिखर सम्मेलन ताकाका दृश्य हुन् यी। सम्मेलनका समय काठमाडौँलाई विभिन्न कोणबाट सजाइएको थियो। सडक सफाई, आइल्यान्ड निर्माणदेखि रातमा पनि सडकलाई उज्यालो बनाउने काम खुबै भए यस सम्मेलन ताका हो। त्यस ताका नै जडान गरिएका थिए काठमाडौँ महानगरपालिका क्षेत्रमा सौर्य सडक बत्ती अर्थात् सोलर बत्ती।
काठमाडौँ लोड सेडिङको मारले थिचिएको त्यस बेला विद्युत लाइन पनि नचाहिने उज्यालो पनि पाइने भएकाले त्यस्ताका यी सोलर बत्तीको महत्व धेरै नै थियो। हुन त अहिले पनि यिनै बत्तीले काठमाडौँका सडक, बाटा र गल्लीलाई उज्याला बनाउँदै आएका छन्। तर जडित सबै बत्तीहरू अहिले चालु अवस्थामा छैनन्। 4 वर्षको वारेन्टीका यी बत्तीहरूका ब्याट्रीहरू अहिले फेर्नु पर्ने भएको छ। काठमाडौँ महानगरवासीलाई सडकमा उज्यालो चाहिएको छ, ब्याट्री फेरेर होस् या अन्य कुनै माध्यमबाट। त्यसैले महानगरले अहिले सोलर बत्तीका ब्याट्री परिवर्तन नगरी तिनै बत्ती रहेका खम्बाहरूमा विद्युत लाइन बत्ती जडान गर्ने काम थालेको छ। ब्याट्री फेर्दा त्यसको लागत एउटा ब्याट्री बराबर 20 देखि 25 हजार रुपैयाँसम्म पर्न आउँछ। तर विद्युत लाइनबाट बल्ने बत्ती जडान गर्न एउटा बत्ती बराबर 9600 रुपैयाँ लागत लाग्नेछ। लागतमा दोब्बर कमी हुने भएकाले यस बत्ती जडान कार्यलाई महानगरले अघि बढाएको हो। महानगरको मेयर उज्यालो कार्यक्रम अन्तर्गत काठमाडौँको वडा नम्बर 2 बाट यो कार्य थालनी भएको छ। सोलर जडानका समय लोड सेडिङको समस्या धेरै नै थियो, तर अहिले अवस्था त्यही रहेन। लोड सेडिङ मुक्त भइसकेको छ काठमाडौँ। त्यसैले केन्द्रको योजना अनुसार नै ओडामा विद्युत बत्ती जडान कार्य थालेका छौं। ओडावासीको माग अनुसार ओडा अध्यक्षको सिफारिसमा महानगरको केन्द्रीय कार्यालयले यस कार्यक्रमलाई अघि बढाएको छ। महानगरको वडा नम्बर 2 का वडाध्यक्ष राजेन्द्र कुमार श्रेष्ठको भनाइ छ।
सुरुवात गरिरहेछौँ भने सुरुवात भयो। अब कार्तिक मसान्तबाट चाहिँ हामीले मेन सडकहरूमा चाहिँ राखेर अलिकति अब झिलिमिली भन्दाखेरि उज्यालो चाहिँ बनायौँ। अब भित्री प्रत्येक भित्री चाहिँ सडकहरू, भित्री गल्लीहरू पनि उज्यालो बनाउने चाहिँ अभियानमा हामी लागेका छौँ।
हाल वडा नम्बर 2 मा 65 वटा एलसीएल लाइटहरू जडान भइसकेका छन्। स्वचालित प्रणालीबाट सञ्चालित यी लाइटहरूमध्ये मुख्य सडकमा 50 वाट र बाटो तथा गल्लीहरूमा 40 वाटका जडान गरिएका छन्। सोलर बत्तीका लागि गाडिएका यी पोलहरूमा विद्युतीय बत्ती जडान गर्नु र करोडौंको खर्च गरेर जडान गरिएका सोलर बत्तीलाई बेवास्ता गरे झैं देखिने काठमाडौँ महानगरपालिकाको यस कार्यबारे महानगरका अधिकारीलाई हामीले प्रश्न गर्दा जवाफमा उहाँले यो तत्कालीन समाधान मात्र भएको बताउनुभयो।
अहिले जुन मेन रोडमा जुन जडान भएको बत्ती, त्यो सार्कको टाइममा राखेको बत्ती हो। त्यो बत्तीको अलिक करिब करिब 5 वर्षको स्थिति चलिसकेको स्थिति छ र करिब करिब त्यो भनौँ सोलरको आफ्नो ब्याट्रीको लाइफ सकिएको स्थिति छ। त्यसले गर्दाखेरि अहिले इन्स्ट्यान्ट सोलुसन, अहिले त्यसलाई रिपेयर एन्ड मेन्टेनेन्स गर्न सोलरको कम्पोनेन्टमा सबभन्दा मेजर पार्ट भनेको ब्याट्री नै हो। त्यसको एक्सचेन्ज गरेर चाहिँ तपाईँको कस्ट धेरै पर्ने भएको हुनाले अहिले इन्स्ट्यान्ट सोलुसन र त्यो मेन प्राइम रोड भएको, मेन रोड भएको हुनाले त्यसको अहिलेको इन्स्ट्यान्ट सोलुसनको लागि चाहिँ हामीले यो अहिलेको सोलर भएको ठाउँमा पनि हामीले जडान गरिएको हो।
काठमाडौँका सडकमा ठडिएका सौर्य सडक बत्तीका सेता पोलले दिउँसो सहरको शोभा चम्काउँछ। खासमा अन्धकारमा उज्यालो दिन जोडिएका यी बत्ती रातका समय भने काम लाग्दैनन्। 4 वर्ष अघि जोडिएका आधाभन्दा बढी सौर्य सडक बत्तीहरू बल्नै छोडिसके। साँझ पख मधुरो बल्ने अधिकांश बत्तीहरू रातको 12 बजेसम्म पनि टिक्दैनन्। सडक बत्ती जोडिएका सडक क्षेत्र मध्यरात नहुँदै अँध्यारा भइसक्छन्। माइती घरदेखि थापाथली हुँदै त्रिपुरेश्वर र सुन्धारा, रत्नपार्क, घण्टाघर, भृकुटी मण्डप सडक खण्ड हुँदै भद्रकालीसम्म यस्तै अवस्था छ। त्यसैगरी सिंहदरबार हुँदै माइतीघर मण्डला सडक खण्डसम्म रहेका अधिकांश सडक बत्ती लामो समयसम्म टिक्दैनन्।
माइतीघर मण्डलादेखि नयाँ बानेश्वर हुँदै तिनकुने खण्ड र तिनकुनेदेखि एयरपोर्ट हुँदै गौशाला खण्डमा जोडिएका बत्तीको हविगत पनि उस्तै छ। समय समयमा बत्ती सफा गर्नुपर्ने हुन्छ, तर त्यो काम भएको छैन। अहिले जडित सौर्य बत्तीहरूका ब्याट्री पनि फेर्नुपर्नेछ। यी सौर्य बत्तीका लागि लिथियम आयल र BRLA गरी दुई प्रकारका सोलर ब्याट्री प्रयोगमा ल्याइएको छ। 140 वाटको lithium ion battery maintenance free अर्थात् ब्याट्रीमा पानी फेरिराख्नु नपर्ने प्रकृतिको छ भने BRLA ब्याट्रीमा पानी फेरिरहनु पर्ने तथा 100% चार्ज हुँदा पनि अन्तिम समयसम्म नबल्ने प्रकृतिको छ। तर पछिल्लो डिजाइनको लिथियम आयल ब्याट्रीले भने जति प्रतिशत चार्ज हुन्छ त्यति अवधिसम्म बत्ती बल्छ भने यसको साइज समेत सानो छ। तर प्राविधिकहरूका अनुसार यी दुवै प्रकृतिका ब्याट्रीमा केही फरक विशेषता रहे पनि यहाँको वातावरण अनुसार दुवैले काम गरिरहेका छन्। यी त भयो सोलर बत्तीका ब्याट्रीका प्राविधिक पक्ष। सोलर बत्ती बल्नका लागि आवश्यक पर्ने महत्वपूर्ण पक्ष सोलर प्यानल पनि हो। हाल रहेका सोलर प्यानल 25 वर्ष वारेन्टी सहित 1200 वाट क्षमताका रहेका छन्। 120 केजीको ग्याल्भनाइज 9 मिटर अग्ला फलामका पोल समेत प्रयोगमा ल्याइएका छन्।
दर्शकबिन, उज्यालो सहर बनाउने अभियानमा काठमाडौँ महानगरपालिका प्रतिबद्ध भएर लागिरहेको छ। अभियान लिएर अगाडि बढिरहेको प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।